नेपाल भ्यू एचडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन मित्रहरूलाई नमस्कार गर्न चाहन्छु। स्वागत छ तपाईहरूलाई आजको विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपाली राजनीतिमा परम्परागत सोचलाई चुनौती दिइरहेका दुई चर्चित र प्रभावशाली नाम बालेन्द्र शाह र रवि लामिछानेको बारेमा। आजको यस भिडियोमा हामीले तपाईहरूलाई बालेन्द्र शाह र रवि लामिछानेको बारेमा र देशको स्थिति र परिस्थितिमा भएका राजनैतिक उथलपुथलहरूको बारेमा केही जानकारी दिन गइरहेका छौँ। आशा छ तपाईहरूले हाम्रो यो सानो जानकारीमूलक भिडियोलाई अन्तिमसम्म हेरेर देशको स्थितिको बारेमा जानकारी लिन सक्नुहुनेछ। यी दुई नाम आज नेपालका युवामाझ आशा, बहस र परिवर्तनको प्रतीक बनेका छन्। बालेन्द्र शाह पेसाले इन्जिनियर, कलाकार र अहिले काठमाडौँ महानगरपालिकाका मेयर। कुनै ठुला राजनीतिक पार्टीको सहयोग बिना राजधानी जस्तो जटिल सहरको नेतृत्वमा पुगेका व्यक्ति हुन्। मेयर बनेपछि उनले अनाधिकृत संरचना भत्काउने अभियान चलाए, नगर प्रशासनलाई कडा बनाए र कानुन सबैका लागि बराबर हुनुपर्छ भन्ने सन्देश दिए। यस क्रममा उनले शक्तिशाली व्यापारी दल र सरकारसँग टकराव गर्नुपर्यो, जसले उनलाई साहसी नेता बनायो भने केहीका लागि विवादास्पद पनि बने। अर्कोतर्फ रवि लामिछाने एक समयका चर्चित टेलिभिजन पत्रकार, सिधा कुरा जनतासँग मार्फत अन्याय र भ्रष्टाचार विरुद्ध आवाज उठाउने व्यक्ति हुन्। राजनीतिमा प्रवेश गरी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। धेरैले असम्भव भनेको कुरा उनले सम्भव बनाएर छोटो समयमै संसदसम्म पुगे। गृहमन्त्री बनेपछि उनले सहकारी ठगी, तस्करी र सङ्गठित अपराध विरुद्ध कडा कदम चाल्ने प्रयास गरे। यद्यपि नागरिकता विवाद र राजनीतिक दबावका कारण उनी आलोचनामा पनि परे। बालेन र रविमा धेरै समानता छन्। दुवै परम्परागत राजनीतिबाट बाहिर आएका युवाको ठूलो समर्थन पाएका र भ्रष्टाचार विरुद्ध कडा अडान लिने नेता हुन्। दुवै सामाजिक सञ्जाल मार्फत जनतासँग सिधा जोडिन्छन् र पुरानो प्रणालीप्रति प्रश्न उठाउँछन्। तर फरक पनि स्पष्ट छ। बालेन स्थानीय तहमा केन्द्रित भएर काम गर्ने नेता हुन्, जो कम बोल्छन् तर कामबाट जवाफ दिन चाहन्छन्। जबकि रवि राष्ट्रिय राजनीतिमा सक्रिय छन्, बहस र नीतिगत परिवर्तनमा जोड दिन्छन्। यी दुवै नेतामाथि आलोचना पनि छ। बालेनमाथि एकल निर्णय गर्ने र संवाद कम गर्ने आरोप लाग्छ भने रविमाथि पपुलिस्ट राजनीति र अनुभवको कमीको आरोप लाग्ने गरेको छ। तर समर्थकहरू भन्छन्, नयाँ सोच र नयाँ नेतृत्व बिना देश परिवर्तन सम्भव छैन। आज हजारौं युवा रोजगारीका लागि विदेशिएका छन्। राजनीतिप्रति निराशा बढ्दो छ। यही समयमा बालेन र रवि जस्ता नेताहरूले युवाहरूलाई एउटा सन्देश दिएका छन्। राजनीति फोहोरी मात्र होइन, इमान्दार भए पनि परिवर्तन हुन सम्भव छ। निष्कर्षमा भन्नुपर्दा बालेन शाह र रवि लामिछाने पूर्ण छैनन्। उनीहरू गल्ती गर्छन्, तर उनीहरूले नेपाली राजनीतिमा नयाँ बहस, नयाँ ऊर्जा र आशाको झिल्को जन्माएका छन्। अब प्रश्न तपाईहरूको हातमा छ, के यिनैबाट नेपाल बदलिन्छ कि अझ धेरै यस्ता साहसी र इमान्दार नेतृत्वहरूको आवश्यकता छ? दर्शकबिन, कस्तो लाग्यो तपाईहरूलाई आजको हाम्रो यो राजनीतिक विशेष भिडियोमा? देशको समसान्दर्भिक र राजनीतिक विशेष भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। हवस् त दर्शकबिन, आजलाई हामी यहीँबाट छुटिन्छौँ। फेरि अर्को भिडियोमा पुनः उपस्थित हुने गरी हामी आजलाई यहाँबाट बिदा चाहन्छौँ। हवस् त, जय देश, जय नेपाल।